नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण कक्षा 11मा पढ्ने र जर्नल इन्ट्रीमा इन्ट्रेस्ट राख्ने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म निरञ्जन रिजाल। आज हामी जर्नल इन्ट्री अन्तर्गत the complete chapter concept लिएर म उपस्थित भएको छु। र यो च्याप्टरमा हामी के के कुराकानी सिक्छौँ? सबभन्दा पहिला जर्नल इन्ट्री भनेको के हो भनेर बुझ्छौँ, जर्नल इन्ट्री किन बनाउँछौँ भनेर बुझ्छौँ, जर्नल इन्ट्रीको फर्म्याट के हो भनेर बुझ्छौँ, जर्नल इन्ट्रीभित्र त्यहाँ छिर्नको लागि गेट पास के हो भनेर बुझ्छौँ र जर्नल इन्ट्री बनाउँदाखेरि जुन डेबिट क्रेडिट हुन्छ भनेर तपाईँले बुझ्नुहुन्छ पछि सेसनमा कस्तो त्यो डेबिट क्रेडिटको बेसिक कन्सेप्ट बुझ्छौँ र अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी प्र्याक्टिकलबाट सुरु गर्छौँ। ओके, सो यो भयो हाम्रो आजको क्लासको विस्तृत जानकारी। यस पश्चात अब हामी लाग्छौँ क्लासको अगाडिको मोडलतर्फ र अगाडिको मोडलमा जानुभन्दा अगाडि हामीले केही कुराकानीहरू बुझ्न जरुरी छ। Get ready with pen and paper, right? Pen र पेपर लिएर तयार हुनुहोस् र पेन र पेपरमा यो क्वेसनहरू एकचोटि सबैजनाले आफ्नो कपीमा यी क्वेसनहरू कपी गर्नुहोला। र यो क्वेसन तपाईँले किन कपी गर्नुहुन्छ अथवा किन यो क्वेसन कपी गर्नुपर्छ भन्दाखेरि यो च्याप्टर पढिसकिसकेपछि तपाईँले यति कुराकानी you need to understand very clearly. So write down the question. Get ready with pen and paper. Before watching the video, get ready with your pen and paper. Watch attentively and write the answer to these questions in your copy. यो भिडियो हेर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि तपाईँले यो च्याप्टरबाट र यो भिडियोबाट जे जे कुराकानीहरू बुझ्नुहुन्छ ती बुझ्नुपर्ने भनेर मैले मनसाय राखेर यो भिडियो बनाइरहेको छु, यो क्लास तपाईँलाई गरिरहेको छु। यस क्वेसनको आन्सर तपाईँले खोज्नुपर्ने हुन्छ यहाँबाट र लेख्नुपर्ने हुन्छ यो क्लास सकिँदै गर्दाखेरि। Okay, get ready with pen and paper. Write down question number 1, what is journal entry? Number 2, what is the format of journal entry? Journal entry भनेको के हो बुझ्नुहुन्छ। जर्नल इन्ट्रीको फर्म्याट तपाईँलाई बनाउन आउनु पर्यो। यहाँ एउटा न्यारेसन भन्ने छ, what is narration? Narration भनेको के रहेछ तपाईँले त्यसको बारेमा लेख्नु पर्यो। What is the use of LF? त्यो एलएफ भनेको एउटा वर्ड आउँछ, लेजर फोलियो भनेर। लेजर फोलियोको काम के रहेछ यो तपाईँले बुझ्नु पर्यो, लेख्नु पर्यो। What is the concept of dual aspect? Dual aspect भन्ने कुराकानी आउँछ। ड्युअल एस्पेक्ट मतलब दुई साइडमा पर्ने असर, त्यसलाई हामी डेबिट र क्रेडिटको नामबाट वर्ल्ड फेमस छ। यो कुरा के रहेछ भनेर अब तपाईँले लेख्नुपर्ने हुन्छ। What is the modern method of debit and credit? Job dual aspect आयो, ड्युअल एस्पेक्ट भनेको तपाईँको डेबिट हुन्छ र क्रेडिट हुन्छ भन्ने बुझ्नु भइसकेपछि डेबिट र क्रेडिट गर्ने मेथड के रहेछ? दुईवटा मेथड छ, एउटा मोडर्न मेथड र अर्को ट्रेडिसनल मेथड भनेर भन्छौँ हामी। र मोडर्न मेथडमा डेबिट र क्रेडिटको रुल्स के रहेछ त्यो कुरा लेख्नु होला। What do you explain, how do you explain personal account? तिनवटा एकाउन्टको बारेमा चर्चा हुन्छ, एउटा पर्सनल एकाउन्ट, अर्को रियल एकाउन्ट र अर्को nominal account. Personal account, real account र नोमिनल एकाउन्टको यहाँ मिनिङ लेख्नु पऱ्यो तपाईँले क्वेसन नम्बर 7मा, क्वेसन नम्बर 8मा र क्वेसन नम्बर 9मा। यो सबै क्वेसनहरू एकचोटि यी क्वेसनहरू लेख्नु होला। र यो 9वटा क्वेसनहरू तपाईँले लेखिसक्नु भइसकिसकेपछि लास्टमा एउटा क्वेसन म तपाईँलाई थप्छु, लास्टमा एउटा क्वेसन थप्छु, क्वेसन नम्बर 10 लेख्नु होला। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 यहाँ क्वेसनमा छ तपाईँको modern method of debit and credit र what is the traditional method of debit and credit? Traditional method. What is the traditional method of debit and credit? Method of debit and credit. Debit र क्रेडिटको ट्रेडिसनल मेथड पनि सिकाइएको छ यो भिडियोमा। डेबिट एन्ड क्रेडिट, डेबिट र क्रेडिट गर्ने मेथड के रहेछ ट्रेडिसनल मेथडको क्वेसन नम्बर 10मा लेख्नु होला। Question 10 is your what is the traditional method of debit and credit. Okay, अब हामी अगाडि बढ्छौँ र अगाडि बढ्ने क्रममा जर्नल इन्ट्री भन्नेको कुराकानी बुझ्नुभन्दा अलिकति अगाडि, यो जर्नल इन्ट्री बुझ्नुभन्दा थोरै अलि अगाडि हामीले के कुराकानी बुझ्नु पर्यो भने एभ्री अर्गनाइजेसन, प्रत्येक अर्गनाइजेसनमा, प्रत्येक कम्पनीमा, एभ्री अर्गनाइजेसन, प्रत्येक कम्पनीमा, प्रत्येक अर्गनाइजेसनमा प्रत्येक दिन, एभ्री अर्गनाइजेसन एभ्री डे होइन, प्रत्येक दिन तपाईँको लट्स अफ ट्रान्जेक्सनहरू भएको हुन्छ, लट्स अफ फाइनेन्सियल ट्रान्जेक्सन। एउटा कुरा याद गर्नु होला, financial transaction, financial FINANCIAL, financial ट्रान्जेक्सनहरू भएका हुन्छन्, फाइनेन्सियल ट्रान्जेक्सनहरू भएका हुन्छन्। अब एभ्री अर्गनाइजेसन, प्रत्येक अर्गनाइजेसनमा एभ्री डे प्रत्येक अर्गनाइजेसनमा प्रत्येक दिन लट्स अफ फाइनेन्सियल ट्रान्जेक्सनहरू भएको हुन्छ र त्यो प्रत्येक ट्रान्जेक्सनहरूलाई रेकर्ड गरेर, प्रत्येक ट्रान्जेक्सनलाई रेकर्ड गरेर त्यसको रिपोर्ट बनाउनु पर्ने हुन्छ। त्यसको विभिन्न फाइदाहरू छ, त्यो हामी अघि आउने क्लासमा पढ्छौँ। त्यसलाई रेकर्ड गर्नु पर्यो। ट्रान्जेक्सनहरू हुन्छ, फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छ र त्यो फाइनेन्सियल ट्रान्जेक्सनहरू भनेको कस्तो, केलाई फाइनेन्सियल ट्रान्जेक्सनहरू भन्छौँ? जस्तै कुनै सामान किन्नु, पर्चेज गरेको हुनु, पर्चेज गर्छ कम्पनीले, सेल्स गर्छ कम्पनीले, राइट? त्यस्तै रेन्ट तिर्छ कम्पनीले, स्यालेरी तिर्छ कम्पनीले, डिभिडेन्ड बाँड्छ कम्पनीले, कमिसन पाउँछ कम्पनीले, कमिसन दिन्छ कम्पनीले लगायत यो सबै कुराकानी जहाँ पैसा जोडिन्छ, जहाँ जोडिन्छ पैसा, जहाँ जोडिन्छ पैसा, त्यो पैसा जोडिन्छ भने त्यसलाई हामी भन्छौँ फाइनेन्सियल ट्रान्जेक्सन। ट्रान्जेक्सन भन्नाले तपाईँले कारोबार भनेर बुझ्नुहोला। फाइनेन्सियल कारोबार, वित्तीय कारोबार, कारोबार भएको हुनु पर्यो, कारोबार भएको हुनु पर्यो। अब फाइनेन्सियल भन्ने बित्तिकै तपाईँको क्यासमा नै कारोबार हुनुपर्छ भन्ने जरुरी छैन, क्रेडिटमा पनि कारोबार हुनसक्छ। त्यसको पनि हामी के गर्नुपर्छ, के गर्छौँ, रेकर्ड गर्छौँ। अब रेकर्ड गर्नको लागि विभिन्न तरिकाहरू छन् दुनियाँमा, दुनियाँमा विभिन्न तरिकाहरू छन् रेकर्ड गर्नको लागि। सो अब तपाईँले रेकर्ड गर्नको लागि विभिन्न तरिकाहरू छन् भनेर हामीले कुराकानी बुझिसकिसकेपछि अब त्यो रेकर्ड गर्नको लागि जुन सिस्टम हामी यहाँ सिक्दैछौँ, double entry book keeping system अन्तर्गत, double entry book keeping system अन्तर्गत, double entry book keeping system, double entry book keeping system अन्तर्गत बुक किपिङ, बुक किपिङ भनेको बुकमा राख्ने, डबल इन्ट्री भनेको दुईतिर इन्ट्री गरेर, डबल भनेको एक्सन इक्वल्स टु रियाक्सनलाई रेकर्ड गरेर, double entry book keeping system अन्तर्गत double entry book keeping system मतलब कुनै एउटा ट्रान्जेक्सन भयो, जस्तै पर्चेज भयो भने, पर्चेज तपाईँको 1 लाख रुपियाँको हामीले सामान किन्यौँ भने, राइट, यसमा ड्युअल इफेक्ट के के भएको छ त? ड्युअल इफेक्ट के भएको छ? एउटा क्यास तपाईँको गएको छ, क्यास आउट भएको छ, क्यासको रेकर्ड गर्नु पर्यो। अर्को तपाईँलाई जुन सामान प्राप्त गर्नुभएको छ पर्चेज बाबत तपाईँको जुन इन्भेन्ट्री आएको छ, पर्चेजलाई अर्को पर्चेज भएको 1 लाखको, 1 लाख बराबरको सामान गएको भनेर पर्चेज एकाउन्ट खोलेर र अर्को क्यास एकाउन्ट खोलेर दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ। दुई ठाउँमा रेकर्ड गर्छौँ। यस्तो सिस्टम छ जसले जुन आज संसारमा प्रख्यात सिस्टम छ, त्यही सिस्टम हामीले पढ्छौँ double entry book keeping system अन्तर्गत। सो यो सिस्टमबाट रेकर्ड गर्नको लागि first step is the journal entry. First step हाम्रो के हो त भन्दा तपाईँको जर्नल इन्ट्री हो। फर्स्ट स्टेप जर्नल इन्ट्री हो। सो अब रेकर्ड गर्ने प्रक्रियामा रेकर्ड गर्ने हाम्रो बाटो के हो भन्दा कसरी रेकर्ड गर्ने? रेकर्ड गर्नलाई अब हामीले जुन च्याप्टर पढ्न गइरहेका छौँ त्यो च्याप्टरको नाम हो नम्बर 1मा रेकर्ड गर्नको लागि एउटा प्याटर्नमा रेकर्ड गर्छौँ। The first record is the journal entry. First record is the journal entry. पहिला हामी के बनाउँछौँ? जर्नल इन्ट्रीमा रेकर्ड गर्छौँ। यही जर्नल इन्ट्रीमा रेकर्ड गर्ने यसको फर्मेटहरू यो सबै कुराकानी हामीले सिक्न लागेको। अब जर्नल पछि के बनाउँछौँ? जर्नल पछि लेजर बनाउँछौँ, लेजर पछि हामी ट्रायल ब्यालेन्स बनाउँछौँ, ट्रायल ब्यालेन्स पछि हामी ब्यालेन्स सिट बनाउँछौँ। त्यो कुराहरू हामी अब पछि आउने क्लासमा सिक्छौँ। सो अब हामी जर्नल इन्ट्री भनेको चाहिँ के हो त, यसलाई कसरी गर्छौँ भन्ने कुरा सिक्नु पर्यो। जर्नल इन्ट्री भर्खरै हामीले कुराकानी गऱ्यौँ। Journal entry is the first record. Journal entry भनेको हाम्रो के रहेछ? फर्स्ट रेकर्ड रहेछ, पहिलोचोटि रेकर्ड गर्ने काम। अब रेकर्ड गर्दाखेरि के गरेर गर्ने भन्दा प्रत्येक ट्रान्जेक्सनको ड्युअल इफेक्ट मतलब डेबिट र क्रेडिट देखाएर गर्ने। केमा गर्ने भन्दा एउटा फर्म्याट दिएको छ, त्यो फर्म्याटमा रेकर्ड गर्ने। केमा रेकर्ड गर्ने? एउटा फर्म्याट दिएको छ, त्यो फर्मेटमा रेकर्ड गर्ने। अब यो रेकर्ड गर्दाखेरि के हुन्छ, यसको फाइदा बेफाइदाहरू कुराकानीहरू होइन, सबै चिजबिजहरू पनि हुन सक्लान्। जस्तो फाइदा के हुन्छ, तपाईँको रेकर्ड गर्ने बित्तिकै फ्युचरको लागि रेफरेन्स भयो, तपाईँको प्रुफको लागि युज गर्न सक्नुभयो। अघि नै भने मैले तपाईँलाई जर्नल पछि हामी लेजर बनाउँछौँ, जर्नल पछि हामी लेजरमा पोस्ट गर्छौँ, लेजर पछि ट्रायल ब्यालेन्स बनाउँछौँ। भनेपछि लेजर बनाउनको लागि यो बेस हुने भयो, यो बेस हुने भयो, मतलब आधार हुने भयो, फाउन्डेसन हुने भयो, जग खनेको जस्तो काम हुने भयो। त्यसैले तपाईँले एउटा कुरा हामी के भन्न सक्छौँ कि जर्नल इन्ट्री भनेको this is the foundation of our financial accounting. हामीले पढ्ने फाइनेन्सियल एकाउन्टिङको फाउन्डेसन हो अथवा स्टार्टिङको जग हो। त्यही जगबाट बल्ल एक एक तल्ला थपिँदै जान्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब रेकर्ड गर्दा हामी कसरी रेकर्ड गर्छौँ? रेकर्ड गर्दाखेरि we record in a chronological order. CHRONOLOGICAL, यो वर्डलाई याद गर्नुहोला, क्रोनोलोजिकल अर्डर। क्रोनोलोजिकल अर्डरको मतलब के हो भन्दा यो क्रोनोलोजिकलले तपाईँलाई डेट वाइज रेकर्ड गर भनेर सिकाउँछ। डेट वाइज भन्नाले जस्तै फर इक्जाम्पल आज तपाईँ 25 गते छ र यो महिनाभरि मानौँ यो महिना हाम्रो अहिले असार महिना चलिरहेको छ भने असारको 1 गते, 2 गते, 3 गते, 4 गते कति ट्रान्जेक्सन भयो, त्यो ट्रान्जेक्सन कति बिलहरू हुन्छ हाम्रो पेन्डिङ भइराखेको जसलाई रेकर्ड गरेका छैनौँ होइन। अब हामी रेकर्ड गर्नलाई बस्यौँ, मानौँ 25 गते हामी रेकर्ड गर्नको लागि बस्यौँ, 25 गते तपाईँलाई हिसाब राख्नुपर्छ, जर्नल इन्ट्री बनाउनु पऱ्यो भने हामी बस्यौँ भने 25 गते रेकर्ड गर्दाखेरि कसरी गर्ने भन्दाखेरि पहिला 1 गतेको राख्ने, 2 गतेको राख्ने, 3 गतेको राख्ने, 4 गतेको राख्ने। यदि ढिला गरेर गरिसकेको छौँ भने पनि ए 25 गतेबाट सुरु गरौँ भनेर ऱ्यान्डमली राखिँदैन। सो एउटा सिस्टमेटिक रेकर्ड भनेर तपाईँले बुझ्नु पऱ्यो जर्नल इन्ट्रीलाई। अब जर्नल इन्ट्रीको हामी अलिकति डेप्थमा कुराकानी गर्नु पर्दाखेरि journal entry is the book of original entry. यसलाई हामी के पनि भन्छौँ, ओरिजिनल इन्ट्री पनि भनेर भन्छौँ। जस्तो यहीबाट तपाईँले जर्नल इन्ट्रीको मिनिङ आफ्नो हिसाबले बुझ्नु जरुरी छ। So what is journal entry? Journal entry भनेको journal entry is the book of original entry which is also called primary entry, जसलाई हामी के पनि भन्छौँ, प्राइमरी इन्ट्री भन्छौँ। Recorded at the first time, होइन, फर्स्ट टाइम फर्स्ट ह्यान्ड recording भयो। इन क्रोनोलोजिकल अर्डर, भर्खरै भन्यौँ के को कसरी गर्ने, क्रोनोलोजिकल अर्डर मतलब डेट वाइज राख्ने, डेट वाइज रेकर्ड गर्ने। In double entry bookkeeping system, in double entry bookkeeping, in the way of double entry system. Double entry system भन्ने बित्तिकै डेबिट र क्रेडिट गरेर राख्ने भन्ने कुराकानी भयो। सो अब यसलाई राख्ने बेलामा हामीसँग एउटा के हुन्छ, फर्मेट हुन्छ। यो फर्मेटमा हामीलाई रेकर्ड गर्छौँ। यो रेकर्ड गर्ने बेलामा चाहिँ हामीले जुन फर्मेट यहाँ अहिले भर्खरै तपाईँलाई देखाइएको छ, यो फर्मेटलाई एकचोटि फेरि कपी गर्नु होला। This is the format for journal entry. Journal इन्ट्रीको format यही नै हो। यहाँबाट तपाईँको अब अलिकति लामो यहाँ यो पार्टमा डेट लेख्नुहोस्, यो पर्टिकुलर भयो, यो डेबिट एमाउन्ट र अर्को हाम्रो आउँछ क्रेडिट एमाउन्ट, अर्को आउँछ हाम्रो डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट, डेबिट एमाउन्ट र क्रेडिट एमाउन्ट। यसरी this is the format of journal entry भनेर कपीमा यो एउटा फर्मेट बनाउनु होला। र यहाँ राख्ने बेलामा हामी रेकर्ड गर्ने बेलामा कसरी रेकर्ड गर्छौँ, how do we record भनेपछि जस्तै तपाईँको कुनै एउटा डेटमा, जस्तै स्टार्टिङ डेट, डेट वानमा, डे वानमा त के हुन्छ, company, we start the company, हामी एउटा कम्पनी सुरु गर्छौँ भनेर भन्छौँ। अब कम्पनी सुरु गर्दाखेरि कम्पनीमा पैसा आउँछ। अब यसको जर्नल इन्ट्रीको ठ्याक्कै यस्तै गरेर गर्ने कुराकानी हामी फेरि पनि गर्छौँ। र अब जर्नल इन्ट्री तपाईँले गर्दाखेरि यसको हामी कन्सेप्ट बुझ्दै गर्दाखेरि तपाईँले सुरु गर्नुहुन्छ, क्यास आयो, so cash account debit, cash account debit. आज हामी फर्मेट मात्रै सिक्दैछौँ, कन्सेप्ट सिक्दैछौँ। सो राख्ने कसरी त्यसलाई हेर्नु होला। Cash account debit to capital account भनेर यसरी लेख्नुहुन्छ, to capital account, to capital account, cash account debit to capital account. Cash debit भनेपछि डेबिटको एमाउन्टमा तपाईँले पैसा यसलाई लगेर राख्ने, अनि टु क्यापिटल एकाउन्ट भनेपछि टु क्यापिटल यहाँ लगेर तपाईँले पैसा राख्ने, मतलब रुपिस जति एमाउन्ट दिएको छ त्यो राख्ने। अब यो डेबिट र क्रेडिट लेख्दाखेरि पनि अलिकति याद गर्नु होला, यो साइड जुन छ डेबिट राख्दाखेरि यहाँ यो साइडको सुरुवातबाट लेख्नु होला र क्रेडिट लेख्ने बेलामा अलिकति तल लगेर टूबाट सुरु गरिदिनु होला। सो यो this is your debit and this is your credit. अब यहाँ तल एउटा न्यारेसन लेखिन्छ, बिइङ भनेर सुरु गर्ने अथवा अरू पनि ल्याङ्ग्वेज हुनसक्छ। न्यारेसन भनेको के हो त? न्यारेसन यो तलको पार्टलाई हामी के, यो डेबिट पार्ट भयो, right, this is your debit and this is your credit, यो क्रेडिट भयो। डेबिट र क्रेडिट लेख्ने तरिका पनि तपाईँले बुझिहाल्नुभयो। अब त्यसपछि यहाँ तल एउटा न्यारेसन लेख्छौँ हामी। न्यारेसनमा हामी कसरी लेख्छौँ, के कुरा लेख्छौँ, being started a business, being started a business भनेर लेख्नु होला। Being started a business, being started a business, अनि यसलाई क्लोज गरिदिनुहोस्। अनि फेरि अर्को डेटमा अर्को ट्रान्जेक्सन हुन्छ, त्यसलाई फेरि dot dot debit to dot dot credit, अनि फेरि के लेख्ने, फेरि यसको न्यारेसन लेख्नुको लागि यहाँ एउटा ब्राकेटभित्र न्यारेसन लेख्नुहोस्। सो यो फर्मेटमा, यो प्याटर्नमा हामी जर्नल इन्ट्री तयार गर्छौँ। यो प्याटर्नमा, यो फर्मेटमा अब हामी के गर्छौँ, जर्नल इन्ट्री तयार गर्छौँ। यो भयो हाम्रो जर्नल इन्ट्रीको कथा अथवा फर्मेटको स्टोरी, कस्तो हुन्छ जर्नल इन्ट्रीको फर्मेट भनेर, जसलाई यहाँ मैले तपाईँलाई एउटा सानो फोटोमा पनि देखाएको छु। यसरी यहाँ डेबिट डेट हुन्छ, त्यसपछि पर्टिकुलर हुन्छ, डेबिट एमाउन्ट, अनि यहाँ क्रेडिट एमाउन्ट हुन्छ। बिचमा एउटा एलएफ भनेर फर्मेट पनि हुन्छ, त्यो फुल फर्मेटमा अहिले मैले तपाईँलाई देखाउँछु। जस्तै यहाँ तपाईँको bank account debit to cash account भयो, being cash deposit into bank, यो भनेको न्यारेसन भयो। अब न्यारेसन भनेको के हो? न्यारेसन भनेको a short story, narration is a short story explaining about the transaction. ट्रान्जेक्सनको बारेमा के किन त्यो ट्रान्जेक्सन किन रेकर्ड गरेको, त्यो ट्रान्जेक्सन के हो भनेर त्यहाँ एक्सप्लेन गर्छ। अब this both are the language, यो दुइटै ल्याङ्ग्वेज हो, याद गर्नु होला। यो narration is also the language, यो हाम्रो बेसिक ल्याङ्ग्वेज भयो। जस्तो हामी राम घर गयो, हरि स्कुल, हरि कलेजबाट घर फर्कियो अथवा जोन स्विमिङ गयो भनेर जुन भन्छ त्यो भनेको जस्तै भयो। यो न्यारेसन भनेको चाहिँ यो हाम्रो कमन ल्याङ्ग्वेज भयो। अनि यो bank account debit to cash account भनेको this is the accounting language.
किनभने एकाउन्टिङलाई हामी accounting is a language of business पनि भन्छौँ। बिजनेसको भाषा बोल्छ यसले। के भाषा बोल्यो? यो bank account debit to cash account भन्यो, यो नै भाषा हो यसको, यो नै के हो? भाषा हो। अब bank account debit to cash account भन्नुको मतलब यसले भाषा बोल्यो के भन्यो भन्दा तपाईँको ब्याङ्कमा लगेर 10,000 रुपियाँ जम्मा भएको रहेछ भनेर भन्यो, के हो, बुझ्नु नि कुरा। So this is the way of मतलब अन्डरस्ट्यान्डिङ। अब यसमा हाम्रो इन्ट्री डिटेल एन्ड स्ट्रक्चरमा तपाईँले हेर्नु होला के चाहियो, डेट चाहियो, एकाउन्ट नेम चाहियो। यो पर्टिकुलर भनेको एकाउन्ट, जस्तो ब्याङ्क एकाउन्ट भनेको एउटा एकाउन्ट, क्यास एकाउन्ट भनेको एउटा एकाउन्ट। एकाउन्ट भनेको केही पनि होइन। यहाँ एकाउन्ट भनेको तपाईँले सिम्पलमा के बुझ्नु पऱ्यो भने एकाउन्ट भनेको जे चिजसँग सम्बन्धित कुराकानी हामीले रेकर्ड गर्नुपर्ने भयो, त्यो रेकर्ड गर्नको लागि एउटा दिएको युनिक नाम हो, युनिक नाम हो जुन हाम्रो बुकमा लगेर एउटा एउटा पेजमा लगेर छुट्याएर राखिन्छ तिनीहरूलाई। अब यति कुराकानी भयो। This is the first part. First पार्टमा तपाईँले के बुझ्नुभयो? What is the meaning of accounting, होइन? मिनिङ अफ अकाउन्टिङकै कुराकानी बुझ्नुभयो तपाईँले। मिनिङ अफ अकाउन्टिङ भनेको this is the original entry record in chronological order in double entry book keeping system date wise भन्ने कुराकानी क्रोनोलोजिकल अर्डरले हामीलाई भन्ने परिहाल्यो र by following the rule of debit and credit भनेर तपाईँले बुझ्नु पर्यो। डेबिट एन्ड क्रेडिटको रुल फलो गरेर डेट वाइज प्रत्येक ट्रान्जेक्सनलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्नको लागि बनाइने रेकर्डमा राखिने बुक अथवा सिस्टमलाई हामी के भन्छौँ? जर्नल भन्छौँ, जर्नलाइजिङ गरेको भनेर भन्छौँ। त्यो काम चाहिँ हामी जर्नलाइजिङ गरेको काम भन्छौँ यसलाई, राइट? ओके, अब यसमा आइडल स्ट्रक्चर भनेर एउटा सानो स्ट्रक्चर मैले तपाईँलाई यहाँ अघिकै कुराकानीलाई एक्सप्लेन गरिदिइरहेको छु। सबैभन्दा पहिला डेट, सबभन्दा पहिला हाम्रो डेट, ट्रान्जेक्सनलाई आइडेन्टिफिकेसन गर्नु पर्यो। रेकर्ड गर्नुभन्दा अगाडि के गर्नु पर्यो? यो ट्रान्जेक्सन रेकर्ड गर्नको लागि योग्य छ कि छैन, ट्रान्जेक्सनलाई आइडेन्टिफिकेसन गर्नु पर्यो। र आइडेन्टिफिकेसन गर्ने केले आइडेन्टिफिकेसन भन्दाखेरि सोर्स डकुमेन्ट। सोर्स डकुमेन्ट भनेको त्यसको प्रुफ के छ, के को आधारमा हामीले रेकर्ड गर्दैछौँ। जस्तै इन्भोइस हुनसक्छ, रिसिप्ट हुनसक्छ, बिलहरू हुनसक्छ, ट्रान्सफरको रेकर्डहरू हुनसक्छ अथवा एग्रिमेन्टको पेपरहरू हुनसक्छ। यसको आधारमा हामी रेकर्ड गर्छौँ। र यसमा सबभन्दा पहिलो एलिमेन्ट आउँछ डेट, फर्स्ट एलिमेन्ट आउँछ तपाईँको डेट। अब त्यस्तै अर्को कुराकानी अर्को छ हाम्रो यहाँ एलएफ भनेर एउटा लेजर फोलियो, यो पोस्टिङ रिफरेन्स भनेर हामी पिआर पनि लेख्न सक्छौँ। जस्तो यहाँ तपाईँको फर्मेटमा date, particular, LF, debit amount, credit amount भनेर जुन यो फर्मेट युज हुन्छ, तपाईँले पिआर पनि लेख्न सक्नुहुन्छ अथवा एलएफ पनि युज गर्न सक्नुहुन्छ। एलएफ भनेको लेजर फोलियो, पिआर भनेको यहाँ लेखिएको छ, हेर्नु होला, पोस्टिङ रिफरेन्स भनेर। यसले यो के हो त भन्दा यो पिएलएफ चाहिँ indicator to show the entry is posted, त्यो जुन छ हाम्रो ट्रान्जेक्सन त्यसको भयो, रेकर्ड भयो। Referencing the ledger folio or page. यो चाहिँ अब हाम्रो यहाँ जुन जर्नल इन्ट्री एउटा प्रोसेस हो, फर्स्ट स्टेप भन्यो। अब सेकेन्ड स्टेप के त भन्दा त्यो सेकेन्ड स्टेप भनेको त्यही खुट्टा सेकेन्ड तलामा जाने हो नि त। सो जर्नलकै कुरा हामी लेजरमा पोस्टिङ गर्छौँ भनेपछि यो लगेर लेजरमा कहाँ लगेर राख्यो? लेजर फोलियोको 12 नम्बर पेजमा, लेजरमा 12 नम्बर पेजमा, लेजरमा 15 नम्बर पेजमा, लेजरमा 20 नम्बर पेजमा लगेर रेकर्ड गर्यो। यो कहाँ गयो त भन्दाखेरि त्यो गएको त्यसको लागि के गर्ने, कलिङ गरेको, बोलाएको, देखाएको, यहाँ गएको छ भनेर देखाउनलाई राख्ने ठाउँलाई हामी भन्छौँ लेजर फोलियो। सो यसरी हामी रेकर्ड गर्न सक्छौँ भनेर हामी कुराकानी गऱ्यौँ। जस्तै अघि नै हामीले cash account debit to capital account भनेर भन्यो। बिजनेस स्टार्ट गर्दाखेरि ब्याङ्कमा पैसा जम्मा गर्दाखेरि bank account debit to cash account भनेको त्यसको लजिक सिस्टम हामी प्र्याक्टिकल गर्ने बेला बुझ्छौँ नै। जस्तै त्यो एउटा मात्रै डेबिट, एउटा मात्रै क्रेडिट हुन्छ त? नो। यहाँ के छ हेर्नुहोस्, मल्टिपल डेबिट र मल्टिपल क्रेडिट हुनसक्छ। जस्तो cash account debit, furniture account debit to capital account, 30,000को cash आयो कम्पनीमा, 20,000को फर्निचर आयो, टोटल चाहिँ ओनरको इन्भेस्टमेन्ट हो भनेर यसरी जर्नल इन्ट्री बनाउन सक्छौँ। जर्नल इन्ट्री बनाउँछु, यो फर्मेट हो। सो अब यहाँ हेरेर यसमा हेरेर हामीले के कुराकानी बुझ्नु पर्यो कि being capital introduce and furniture purchase अथवा being capital introduce with cash and furniture भनेर पनि हामी लेख्न सक्छौँ। अब यहाँसम्म कुराकानी गरिसकेपछि एमाउन्ट क्वान्टिफिकेसन, जस्तो एमाउन्ट क्वान्टिफिकेसन भन्नाले हाम्रो फाइनेन्सियल ट्रान्जेक्सन भन्नु खोजेको। फाइनेन्सियल ट्रान्जेक्सन हो भने रेकर्ड हुन्छ, नन फाइनेन्सियल ट्रान्जेक्सनहरू हाम्रो फाइनेन्सियल बुकमा रेकर्ड हुँदैन अथवा बुक किपिङमा अथवा जर्नल इन्ट्री बनाउने बेला हामी रेकर्ड गर्दैनौँ। So individual debit and credit amount recorded with precision, होइन? तपाईँको यो डेबिट एमाउन्ट र क्रेडिट एमाउन्टलाई चाहिँ हामी यति बराबरको माल, यति बराबरको हाम्रो कारोबार भनेर एमाउन्ट फिक्स भएको हुनुपर्छ अथवा एमाउन्टमा त्यसलाई एक्सप्लेन गर्न सक्ने भएको हुनुपर्छ। त्यस्तो खालको ट्रान्जेक्सनहरूलाई हामी रेकर्ड गर्छौँ for the first time. अब न्यारेसन भयो। न्यारेसनको मतलब अघि मैले भने स्टोरी हो, एउटा सानो स्टोरी, अ ब्रिफ सर्टकटमा। अनि त्यसले के गर्नु पऱ्यो? क्लियर गर्नु पऱ्यो description of the transaction in यो हाम्रो जति त्यहाँ माथि जे ट्रान्जेक्सन हामीले बनाएको छौँ त्यो ट्रान्जेक्सन गरेको ट्रान्जेक्सनलाई जनता यो तपाईँको ट्रान्जेक्सन बनाएको ट्रान्जेक्सन अथवा भएको ट्रान्जेक्सनलाई के भएको भनेर सर्टकटमा रेकर्ड गर्ने सिस्टम चाहिँ हाम्रो के हो त, मतलब त्यो लेख्ने कथालाई हामी ब्राकेटभित्र राख्छौँ, त्यसलाई हामी भन्छौँ न्यारेसन, त्यसलाई भन्छौँ हामी न्यारेसन भनेर भन्छौँ, राइट। ओके, यो भयो हाम्रो स्ट्रक्चर। अब यो स्ट्रक्चरलाई तपाईँले पनि कपी गर्नुहोला र स्ट्रक्चर कपी गर्दाखेरि यो फर्मेटलाई यो रिभाइज्ड एक्जाम्पल इन्ट्री भनेर छ, यसलाई तपाईँले जस्ट कपी this, right, यसलाई कपी गर्नुहोला। यो हाम्रो एक्जाम्पल अफ जर्नल इन्ट्री अथवा example of journal entry, format of journal entry, यसमै बसेर अब यसमै हामी बढ्दै थप्दै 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 एभ्री ट्रान्जेक्सनमा यस ट्रान्जेक्सनलाई थप्दै थप्दै राख्ने। तर हामीसँग अब क्वेसनमा यो एलएफ दिएको हुँदैन, त्यसैले एलएफ हामी टेबलमा चाहिँ देखाउँछौँ, तर एलएफ नम्बर हामीसँग यहाँ अहिले कन्फर्म हुँदैन, त्यो प्र्याक्टिकल गर्ने बेलामा आउँछ तपाईँहरूलाई है त। ओके, अब यसपछि अगाडि बढौँ। अगाडि बढ्ने बेलामा चाहिँ अब हामीसँग यो कुरा के आउँछ भने ट्रान्जेक्सन भयो होइन, अब तपाईँको ट्रान्जेक्सनमा चाहिँ डेबिट गर्नु पर्दो रहेछ, क्रेडिट गर्नु पर्दो रहेछ, डेबिट र क्रेडिटको कुराकानीहरू हुँदो रहेछ भनेर हामीले कुराकानीहरू बुझ्यौँ। अब डेबिट क्रेडिट गर्नको लागि चाहिँ यहाँ मेन कुरा के आउँछ, ट्रान्जेक्सन हामीलाई क्वेसनमा दिन्छ होइन, ट्रान्जेक्सन क्वेसनमा दिन्छ, purchase, sales, business start, rent paid, loan paid, interest paid, dividend paid, commission receive, यो सबै कुराकानीहरू दिन्छ। अब यो सबै कुराकानीहरूको बावजुद चाहिँ अब हामीलाई त्यहाँ जानुपर्ने कुराकानी के छ भने त्यसलाई डेबिट र क्रेडिटको रुल्स चाहिँ अब हामीलाई थाहा पाउनु जरुरी हुन्छ। अब मेन पार्टमा आइपुग्यौँ हामी, जहाँ पुगिसकेपछि अब हाम्रो रियल स्टोरी सुरु हुन्छ जर्नल इन्ट्रीको। This is the rules of debit and credit under modern method. अब हामी सिक्छौँ सबैभन्दा पहिला rules of debit credit under modern method भनेर लेख्नु होला। Rules of debit credit under modern method, right, debit and credit under modern method. यसलाई चाहिँ हामी rules of debit credit with accounting equation model पनि भनेर भन्छौँ। जुन एकाउन्टिङ इक्वेसन तपाईँले अर्को एउटा च्याप्टर पनि छ पढ्नुपर्छ यही नै, Accounting equation assets equal to capital plus liabilities, assets बढ्दाखेरि यो गर्यो, क्यापिटल बढ्दाखेरि यो बढ्यो, लायबिलिटिज बढ्दाखेरि यो गर्यो भनेर भन्ने हुन्छौँ। अब यसमा जम्मा जम्मी चारवटा एलिमेन्ट यो कन्सेप्टमा हामीले बुझ्नुपर्ने जम्मा जम्मी we have चारवटा एलिमेन्ट छन्। यो चारवटा एलिमेन्टलाई these four elements ध्यान दिएर हेर्नु होला। यो चारवटा एलिमेन्टमा एसेट्स बढ्न सक्छ, एसेट्स घट्न सक्छ, लायबिलिटिज बढ्न सक्छ, लायबिलिटिज घट्न सक्छ होइन। लायबिलिटिज पहिला त घटेको देखाइरहेको छौँ हामीले, लायबिलिटिज बढ्न सक्छ होइन। त्यस्तै इक्विटी क्यापिटल घट्न सक्छ, बढ्न सक्छ, रेभिन्यू इन्कम बढ्न सक्छ, घट्न सक्छ, एक्सपेन्सेसहरू तपाईँको बढ्न सक्छ, घट्न सक्छ। यसको बेसमा चाहिँ तपाईँको हामीले जुन सिक्ने सिस्टम छ डेबिट क्रेडिट गर्ने, त्यो डेबिट क्रेडिट गर्ने अब हामी सिस्टम सिक्छौँ। सबभन्दा पहिला हामी कपीमा फेरि लेख्नु होला एसेट्सको बारेमा। एसेट्स बढ्यो भने डेबिट गर्ने, एसेट्स बढ्यो भने डेबिट गर्ने, एसेट्स घट्यो भने क्रेडिट गर्ने, एसेट्स घट्यो भने क्रेडिट गर्ने भनेर यो नियम लेख्नु होला। This the rules. Assets बढ्यो भने डेबिट, एसेट्स घट्यो भने क्रेडिट। अब यसलाई यही एउटा मात्रै कुरा बुझेर सबै कुरा कसरी बुझ्ने, यही एउटा मात्रै नियम बुझेर कसरी बुझ्ने? यहाँ त कतिवटा छ सर, एसेट्सको पनि नियम मलाई थाहा हुनु पऱ्यो, लायबिलिटिजको पनि थाहा हुनु पऱ्यो, इक्विटी क्यापिटलको पनि थाहा हुनु पऱ्यो, रेभिन्यू इन्कमको पनि थाहा हुनु पऱ्यो, एक्सपेन्सेस को पनि थाहा हुनु पऱ्यो होइन। सो त्यसैले अब एसेट्सको मात्रै बुझेर यसलाई कसरी हामी बुझ्ने एकचोटि ध्यान दिएर यो कुरालाई हेर्नु होला। जस्तो यो सबै एकाउन्टिङ इक्वेसन भन्ने बित्तिकै तपाईँको ब्यालेन्स सिटबाट आएको नियम भयो, राइट। ब्यालेन्स सिटबाट आएको, ब्यालेन्स सिटलाई पहिला बुझ्नुपर्ने हुन्छ तपाईँले। अब ब्यालेन्स सिट भनेको यस्तो फर्मेट हुन्छ, यो पनि लेख्नु होला। ब्यालेन्स सिट भनेको तपाईँको यस्तो टाइपको फर्मेट हुन्छ, यसलाई पनि लेख्नु होला। अब ब्यालेन्स सिटमा तपाईँको के हुन्छ कि ब्यालेन्स सिटमा दुईवटा पार्ट हुन्छ, एउटा क्यापिटल एन्ड लायबिलिटिज, अर्को एसेट्स। यो side capital and liabilities, capital and liabilities, यो साइड एसेट। यो भनेको तपाईँको यो this is your debit side हो खास होइन, and this is your credit side. हुन त अब यो तपाईँको ब्यालेन्स सिटलाई डेबिट क्रेडिट लेखिँदैन, तर आएको कहाँबाट भन्दा यो डेबिट यो क्रेडिट भनेर अहिले माइन्डमा चाहिँ राख्नु होला। सो अब यो भनेको दुईवटा, एउटा एक्सन हो भने एउटा रियाक्सन हो भनेको जस्तै गरेर जस्तो तपाईँको एसेट बढ्यो भने डेबिट हुन्छ, एसेट घट्यो भने क्रेडिट हुन्छ। यसको ठ्याक्कै लायबिलिटिज हुन्छ, यसको ठ्याक्कै तपाईँको के हुन्छ, लायबिलिटिज हुन्छ। अब तपाईँको लायबिलिटिज बढ्यो भने लेख्नु होला, लायबिलिटिज बढ्यो भने के हुन्छ र लायबिलिटिज घट्यो भने के हुन्छ। अब यसको उल्टो हुन्छ भनेपछि एसेट्स बढ्दाखेरि डेबिट भयो भने लायबिलिटिज बढ्दाखेरि तपाईँको के हुन्छ, क्रेडिट हुन्छ। त्यस्तै एसेट्स घट्दाखेरि क्रेडिट भयो भने लायबिलिटिज घट्दाखेरि this will be the debit, यो डेबिट हुन्छ। यो रुल्स हो, रुल्सलाई अहिले रुल्सको हिसाबमा राख्नु होला। हामी प्र्याक्टिकल गर्ने बेलामा प्र्याक्टिकल नै यसलाई बुझिहाल्छौँ। अब त्यस्तै हामीसँग अर्को के छ, यो सबै सक्यो। यो इक्विटी एन्ड क्यापिटल भनेको पनि क्यापिटल एन्ड लायबिलिटिजभित्रकै इलिमेन्ट भयो। अब लायबिलिटिज लायबिलिटिज भइहाल्यो, एसेट्स एसेट्स भइहाल्यो, यसको पार्ट सक्यो ब्यालेन्स सिटबाट। अब एक्सपेन्सेस र इन्कमको कुराकानी गरौँ। तपाईँको एक्सपेन्सेस खर्च बढ्यो भने, एक्सपेन्सेस बढ्यो भने ठ्याक्कै के गर्ने? डेबिट गर्ने। एक्सपेन्सेस बढ्यो भने, खर्च बढ्यो भने, जस्तो rent paid, salary paid, wages paid होइन, यसरी वेजेस एक्सपेन्स खर्च बढ्यो भने अथवा खर्च गरियो भने डेबिट। त्यस्तै एक्सपेन्सेस घट्यो भने यसलाई तपाईँले के गरिदिनुहोस्? क्रेडिट भनेर राख्नुहोस्। यसलाई क्रेडिट भनेर लेख्नुहोस्। This is the rule. Expense घट्यो भने यसलाई हामी के भन्छौँ? This is the credit, expense घट्यो भने। त्यस्तै अब एक्सपेन्सको सट्टामा के आउन सक्छ हामीलाई? इन्कम आउन सक्छ। इन्कम आउन सक्छ भने सो इन्कमलाई लेख्नु होला। इन्कम अब के हुन्छ? एक्सपेन्सेस ठ्याक्कै उल्टो हुन्छ होइन। एक्सपेन्सेस बढ्यो भने तपाईँको इन्कम बढ्यो भने, जसरी एक्सपेन्सेस बढ्दाखेरि डेबिट भएको थियो, इन्कम बढ्यो भने यो पक्का तपाईँको के होला? क्रेडिट हुन्छ। त्यस्तै इन्कम घट्यो भने यसलाई केमा राख्नुहोस् तपाईँ? यो this will be the debit, यो हाम्रो डेबिट हुन्छ। सो यति कुराकानी बुझ्नुहोस् र तपाईँले हामीले बुझ्दाखेरि जम्मा दुईटाको मात्रै कुराकानी बुझेपछि अर्को हामी अटोमेटिक त्यसको उल्टो हुन्छ भनेर बुझेपछि पुग्दो रहेछ। जस्तो एसेट्स बढ्यो भने डेबिट, एसेट्स घट्यो भने क्रेडिट। अब क्यापिटल एन्ड लाइबिलिटिजको कुराकानी त्यसको उल्टो उल्टो बुझ्नुहोस्। एक्सपेन्सेस बढ्यो भने डेबिट, एक्सपेन्स घट्यो भने क्रेडिट। एक्सपेन्सेस बढ्यो भने डेबिट, बढ्यो भने डेबिट, एक्सपेन्स घट्यो भने क्रेडिट। अनि त्यस्तै त्यसको ठ्याक्कै उल्टो के हुन्छ? इन्कम हुन्छ भनेर बुझ्नु होला, right? This is the rules. रुल्सलाई अब तपाईँ आफ्नो हिसाबले मिलाएर नोट बनाउनुहोस्, लेख्नुहोस् अथवा बुझ्ने कोसिस गर्नुहोस्। अब अर्को एउटा हामीसँग रुल्स छ, अर्को एउटा रुल्स छ जसलाई हामी तपाईँको ट्रेडिसनल मेथड भनेर भन्छौँ, राइट? यहाँ तलसम्म हेर्नु होला, सबै यही कुराकानीहरूलाई दिएको छ जुन हाम्रो मोडर्न मेथडमा भर्खरै हामीले पढ्यौँ। र अब लाग्छौँ हामी रुल्स अफ डेबिट क्रेडिट, यसलाई गोल्डन रुल्स पनि भन्छौँ अन्डर ट्रेडिसनल मेथड। अन्डर तपाईँको ट्रेडिसनल मेथड। ट्रेडिसनल मेथडमा एकाउन्टलाई जम्मा जम्मी तिनवटा टाइपको एकाउन्ट भनेर हामी एकाउन्टलाई तिन टाइपमा डिभाइड गर्छौँ। एउटा पर्सनल अकाउन्ट, अर्को रियल एकाउन्ट र अर्को तपाईँको nominal account. Personal account, real account र नोमिनल एकाउन्ट। पर्सनल एकाउन्ट मतलब के हो? नेचुरल एन्ड आर्टिफिसियल पर्सन, जस्तै राम, श्याम, गोपाल होइन, नेपाल ब्याङ्क, एभरेस्ट ब्याङ्क, मान्छेको नाम पनि हुनसक्छ अथवा कम्पनीको नाम पनि हुनसक्छ। त्यस्तो मान्छेको नाम अथवा कम्पनीको नाम आउँछ भने अब मान्छेको नाम र कम्पनीको नाम कस्तो अवस्थामा आउँछ भन्दाखेरि त्यो नर्मल्ली उधारोमा कारोबार गर्दाखेरि हामीले मान्छेलाई नाम सम्झिनु पर्ने हुन्छ। अब क्यासमा कारोबार गरेको छ भने क्यास नै भइहाल्थ्यो, जसले हाम्रो त्यो त पर्चेज अथवा सेल्स जे पनि गरेको होस् क्यासको कुराकानी भइहाल्यो, सकिहाल्यो। क्यासमा कारोबार गरेको छ भने उधारोमा छ भने त्यो मान्छेलाई सम्झिनु पऱ्यो नि त, मैले कोसँग उधारो लिएको छु अथवा मैले कसलाई तिर्नु बाँकी छ भनेर बुझ्नु, मतलब सम्झिनु पऱ्यो। सो त्यो बेला मान्छेको नाम आउँछ। सो यदि मान्छेको नामको एकाउन्ट छ भने त्यसलाई हामी के भन्छौँ? पर्सनल एकाउन्ट भनेर भन्छौँ। पर्सनल एकाउन्टमा के हुन्छ तपाईँको? Debit the receiver and credit the giver. Debit the receiver, credit the giver personal एकाउन्टको केसमा। अब रियल एकाउन्टको केसमा real account with monetary value, assets with monetary value. अब एसेट्सहरू जस्तै land, building, plant, machinery, equipment, यस्तो यस्तो एसेट्सको एकाउन्ट खोल्नु पऱ्यो। त्यो एकाउन्टहरूको कुराकानी आयो भने चाहिँ के हुन्छ? What comes in debit, what goes out credit. जे आउँछ त्यसलाई हामी डेबिट भन्छौँ, जे जान्छ त्यसलाई हामी क्रेडिट भन्छौँ। What comes in debit, what goes out credit, यो रियल एकाउन्ट अन्तर्गत भयो। अब नोमिनल एकाउन्टले हामीले केलाई ट्रिट गर्छौँ नोमिनल एकाउन्ट अन्तर्गत भने expenses, losses, income and gain. Expenses and losses, all the expense and losses are debited. Expenses र लसलाई डेबिट गर्छौँ। All the income and gain are credited. All the income and gain are credited. जस्तो एक्सपेन्सेस एन्ड लसेस भनेको कस्तो? Rent paid, salary paid, loss on sale of assets, यस्तो यो तपाईँको एक्सपेन्स एन्ड लसेस भयो। इन्कम र गेन भनेको जस्तो सेल्स भयो, इन्कम गरे भयो कम्पनीले, रेभिन्यू कमायो, कमिसन रिसिभ गर्यो, profit on sale of assets, यस्तो यस्तो आइटमहरूलाई चाहिँ हामी के भन्छौँ? एक्सपेन्सेस इन्कमको क्याटेगोरी भनेर बुझ्छौँ। अब यो सबै कुराकानीहरूलाई हामीले प्र्याक्टिकल्ली गर्ने बेलामा, प्र्याक्टिकल्ली यसलाई अझ विस्तृत रूपमा हामी त्यहाँ पढ्ने बेला पनि गर्छौँ। र अबको पार्ट भनेको तपाईँले अघि दिएको जुन क्वेसनहरू छन्, अघि दिएको क्वेसनहरूलाई फेरि एकचोटि रिकल गर्ने बेला भयो। Now take the 5 minutes again, right? 5 minute फेरि अरू लिउँ र यो क्वेसनहरूको आन्सर तपाईँसँग रेडी सकेछ भने क्वेसनको आन्सर रेडी गर्नुहोस्, then will check it out.